अहिले घडी सिलगढी र संलग्न एरियाहरूमा थुप्रै मल्टी स्टोरेज बिल्डिङहरू बनिँदैछ। धेरै गरिब मान्छेहरूलाई उच्छेद गरेर जमिन खाली गर्दा त्यहाँनिर मल्टी स्टोरेज बिल्डिङहरू बनाइँदैछ। तर यी मल्टी स्टोरेज बिल्डिङहरूमा जो काम गर्छ, जो वर्करहरू लाएर गर्दैछ, उनीहरूको सुरक्षालाई कहीँ पनि ध्यान राखेको छैन। यो गत 3 दिनमा दुई तिनवटा घटनाहरू घटे, जो भयानक घटनाहरू। एकजना वर्कर 7 तला माथिबाट खसेर तिनै उसको साझा अली भन्ने एउटा वर्कर, तिनै उसको मृत्यु भयो। अर्को वर्कर त्यसको ठिक भोलिपल्ट अर्को वर्कर एउटा सपिङ मल बनाउँदै थियो, तर माथिबाट झरेर उसको जुन कन्डिसन छ अहिले एउटा नर्सिङ होममा भेन्टिलेसनमा छ। अझै एउटा वर्कर जो चाहिँ माथि छप्परपट्टिबाट झरेर उसलाई रडले हुनेर अहिले पनि उसको एउटा लास्ट कन्डिसनमा यो खालको छ। योभन्दा अगाडि पनि थुप्रै घटनाहरू घटिबस्छ। यस्तो घटनाहरू कतिवटा मिडियामा आउँछ, कतिवटा मिडियामा आउँदैन। र यो घटना लिएर हामी सीआईटीयुले, ट्रेड युनियनले प्रोटेस्ट गरेका छौँ। हामीले त्यो स्पटमा पनि प्रोटेस्ट गऱ्यौँ, एसडिओमा पनि प्रोटेस्ट गऱ्यौँ, लेबर कमिसनरमा पनि गएर प्रोटेस्ट गरेका छौँ। हामीले स्ट्रङली भनेका छौँ, यी मल्टी स्टोरेज बिल्डिङहरूको नियम कानुन मानेर बनाएको छ कि छैन, यिनीहरूले जुन सुरक्षा जुन व्यवस्था गर्नुपर्थ्यो, यी सुरक्षाको व्यवस्थाहरू हेलमेट कि त्यसको यो गर्ने, बेल्ट लाउने, साथसाथै त्यो आइरनको रडले कभर गरेर गर्ने, यो खालको कहीँ पनि व्यवस्था गरेको छैन। र यो जो व्यवस्थाहरू नगरिएका प्रोपाइटर, प्रमोटर, ठेकादारहरूको विरोधमा यो एफआइआर हुनुपर्छ, उनीहरूलाई शास्तिमूलक व्यवस्था गरिनुपर्छ। अर्को जसको मृत्यु भएको छ या जो जो घाइते भएको छ उनीहरूलाई पूर्ण रूपले कम्पन्सेसन दिने व्यवस्था गरिनुपर्छ। र जसको मृत्यु भएको छ या जसले आगामी दिनमा काम गर्न सक्नु उनीहरूको परिवारलाई सम्पूर्ण रूपले हेरचाह गर्ने, देखरेख गर्ने व्यवस्था गर्नुपर्छ भन्ने हामीले दाबी गरेका छौँ। आगामी दिनमा यो विषय लिएर हामी जोरदार आन्दोलन गर्नेछौँ।